मित्र, म, तपाईँ, ऊ, उहाँ, हामी सबैजना जीवनमा अगाडि जान चाहन्छौँ, अगाडि हुन रुचाउँछौँ, हाम्रो लक्ष्य अगाडि बढ्ने हुन्छ। तर मित्र, हामी मध्ये अधिकांश अगाडि बढ्न सकिरहेका छैन। पक्कै पनि त्यसको पछाडि केही ब्याक होल्डिङ रिजन हुनुपर्छ, केही कज हुनुपर्छ जुनले हामीलाई रोकिरहेको होस्। आजसम्म मैले जे रियलाइज गरेँ, त्यो रियलाइजमध्ये हामीलाई पछाडि पार्ने कारणमध्ये एउटा कारण हो हामीमा वर्क इथिक्स धेरै नै लोएस्ट लेभलमा हुनु, एकदमै लोएस्ट लेभलमा। के हो त त्यो वर्क इथिक लोएस्ट लेभलमा हुनु भनेको? मित्र, यसैमा एउटा प्रसङ्ग आउँछ। जब पाइलट इन्टर हुन्छन् नि, विमान चालक जब विमानमा विमान उडाउनको लागि इन्टर हुन्छन् र उसको जुन क्याबिन हुन्छ, त्यो क्याबिनको डोरमा ऊ 2 सेकेन्ड खडा हुन्छन् र त्यहाँ केही पढ्छन् र क्याबिनमाथि केही लेखेको हुन्छ। त्यो पढिसकेपछि अनुहारमा थोरै स्माइल आउँछ, उसको हँसिलो फेस लिएर ऊ भित्र जान्छ। जान्नुहुन्छ मित्र, त्यसमा के लेखेको थियो? त्यसमा यो लेखेको थियो कि "Flying is a serious profession, don't carry your worry beyond this point." मतलब कि तपाईँलाई जुन प्रकारको रेस्पोन्सिबिलिटी मिलेको छ नि, तपाईँको भरोसामा 300 मान्छे यात्रा गरिरहेका छन् त तपाईँको जुन फ्यामिलीको वरी छ नि, यो डोरभन्दा तपाईँले बाहिरै छोड्नुहोस्, because यो तपाईँको वर्क इथिक हो। मित्र, रिमेम्बर वान थिङ, मेहनत सबै मान्छे गर्दछन्, बट जो व्यक्ति वर्क इथिक हाइएस्ट लेभलमा राखेर आफ्नो कामलाई सबैभन्दा ज्यादा प्रायोरिटी दिँदछन्, त्यही व्यक्ति, त्यही मान्छे, त्यही शख्स अगाडि बढ्दछन्। धन्यवाद।